हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू है। अनि आज चाहिँ भिडियो चाहिँ मैले फर्मबाट स्टार्ट गरिहालेँ साथीहरू। अनि चाहिँ जो जो नयाँ हुनुहुन्छ ल के भन्छ, it's me Rejina Rai from Taplejung. हाल चाहिँ यहाँ ललितपुर चुनीखेलमा चाहिँ सानो सुँगुर फार्म गरेर बसिरहेको छु म चाहिँ साथीहरू भन्छु। अनि आजको दिनको कुरा गर्नुपर्दा यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो छ। बिहानै घामले चाहिँ ओछ्यानमै भेटायो है, बिहानै घाम लागेको छ है। अनि आज दिउँसोभरि घाम चर्किन्छ होला, सायद चिसो खान मनपर्छ होला। मेरो भाइ घरमै छ, चिसो किनिदिइहाल्छ। यता चाहिँ मेरो भाइ छ, आज चाहिँ भाइको छुट्टी शनिबार। अनि आज चाहिँ मेरो भाइले शनिबार भएपछि मलाई सघाउँछ, आज चाहिँ मेरो भाइले मलाई सघाउँछ। अनि त्यसरी खोर सफा गर्नलाई रेडी छ, एयरफोन स्यारफोन लाएर है। अनि अहिले चाहिँ आज चाहिँ अलिक ढिलो भइसक्यो, शनिबार हो नि त। अनि शनिबार चाहिँ म जहिले ढिलो गर्छु है, 7 बजी उठ्छु। अनि शनिबार मात्रै हो अलिक ढिलो गर्नु पाउने, अरू बेला त अब नानीको स्कुलै 9 बजी लाग्छ, 8 बजी त तयार गर्नै पर्छ। अनि बिहानै उठ्नुपर्छ भने शनिबार चाहिँ आनन्दले 7 बजीसम्म सुत्छु अनि उठेर बिस्तारै काम गर्छु। शनिबार चाहिँ मलाई मेरो भाइ पनि सघाउनु घरमै हुन्छ नि त, अनि भाइले पनि मलाई सघाउँछ। अनि शनिबार चाहिँ सजिलो हुन्छ जे होस् है। त्यही भएर मेरो भाइले चाहिँ अहिले खोर सफा गर्न गएको छ। अनि म चाहिँ आगो सागो फुकेर टक्क लाएर अब चाहिँ साथीहरू दसैँ तिहार, ए दसैँ लाग्यो है, दसैँ लाग्यो। अनि सबैजना छुट्टीमा हाम्रो दाना ल्याउने होस्टेल होटेलबाट चाहिँ सबैजना छुट्टीमा घर घर गइसक्यो होइन। अनि त्यो घर गएपछि चाहिँ अब दाना आउँदैन नि त। अनि अहिले चाहिँ अब थोरै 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 दाना आउन थालिसक्यो। अनि त्यही भएर चाहिँ अब चाहिँ हामीले चाहिँ हरियो घाँस अलिअलि मिसाउन थालेको छौँ। अनि मैले चाहिँ अघि नै हरियो घाँसहरू खोजेर ल्याइसकेको छु होइन। अनि अब तपाईँहरूलाई म देखाउँछु है त। हालत चाहिँ यस्तो छ, हेर्नुहोस् है साथीहरू है, ड्रमहरू खाली खाली छ। अनि हरियो घाँस चाहिँ मैले यति ल्याएँ साथीहरू है, काटेर टक्क तयार पारिरहेको छु। धेरै चाहिँ किन नपकाएको भन्नुहुन्छ भने अहिले चाहिँ अब दाना अलिअलि भाती दानाहरू होइन, हामीले दिइराख्ने दानाहरू आइरहेको छ नि त अलिअलि होइन। अनि अलिकति मिसाउनुलाई मात्रै हो क्या हरियो घाँस चाहिँ। अब धेरै हरियो घाँस मात्रै पकाएर दिनु चाहिँ भएन, मैले तपाईँहरूलाई जहिले भनिरहेको छु नि, हरियो घाँस मात्रै पकाएर दियो सथ्राक्क चाहिँ भयो भने राम्रो हुँदैन। तर हरियो घाँस आधी अनि आधी चाहिँ हामीले दिइराख्ने भाती दाना, राम्रो दाना आधी अनि आधी चाहिँ हरियो घाँस दियो भने चाहिँ हुन्छ क्या। त्यही भएर चाहिँ अनि पानी चाहिँ तत्तिसकेको छ अलरेडी है। अब चाहिँ यसमा म टक्क लगाएर हालिदिन्छु हरियो घाँस। अनि यहाँ के के छ भने हरियो घाँस छ, अनि यो के अरे घिरौला, हाम्रोतिर चाहिँ घिरौला मेरोमा चाहिँ छिप्पिएर यति दुई तिनवटा रहेछ कि ठुल्ठुलो लामो लामो छिपेर, अनि मेरो बाले उखालेर ए टिपेर ल्याइदिएको। ल यति भएपछि अब दानालाई जे होस्, दाना चाहिँ यति भएपछि चाहिँ अब दाना अलिकति आए पनि बाकुलो चाहिँ हुन्छ, बाकुलो चाहिँ दिनुपर्छ साथीहरू। पनेलो भन्दा पनि सुँगुरहरूलाई दाना चाहिँ बाकुलो नै दिनुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ हरियो घाँस पनि मिसाउने गर्छौँ है। अहिले दाना नहुँदा चाहिँ मतलब थोरै आउनु थाल्यो नि त अहिले। अब होस्टेलको दानाहरू दिनको मेरो यस्तो ड्रमको, ऊ त्यस्तो पहेँलो ड्रमको 8 ड्रम आउँथ्यो भने अहिले चाहिँ अब सबैजना छुट्टीमा गएपछि त अब कसले भात खाइदिने होइन साथीहरू। अनि त्यही भएर चाहिँ अहिले चाहिँ 5 ड्रम होइन, घरि 4 ड्रम, घरि 5 ड्रम, 6 ड्रम मात्रै आउने भएर चाहिँ अब त्यति पुग्दैन नि त। अब एक छाकमा हामीले अब बिहानको छाकमा ऊ यस्तो पहेँलो ड्रमको मात्रै दाना 4 भुल्डुङ हाल्थ्यौँ, राम्रो दाना चाहिँ है। अनि अर्को एक बोरा चाहिँ डम्पिङको दाना, डम्पिङको दाना पनि राम्रै हो साथीहरू, तर त्योभन्दा राम्रो दाना चाहिँ होस्टेलबाट आउने, स्कुलबाट आउने यस्तो ड्रमको दाना हो के हाम्रो लागि चाहिँ। अनि त्यही भएर त्यो दाना चाहिँ अब राम्रो दाना चाहिँ अलिक थोरै आउनु थालेपछि चाहिँ अब हामीले चाहिँ हरियो घाँस पनि मिसाउनु थालेको क्या। अब हरियो घाँस मिसाउँदा चाहिँ अब राम्रो त राम्रै हुन्छ सुँगुरलाई होइन। सुँगुरले जति बाकुलो खायो, जति राम्रो दाना खायो, उति राम्रो बढ्ने हो नि त सुँगुर। त्यही भएर चाहिँ टक्क लगाएर हरियो घाँस पनि पकाइदिएको है। यो हरियो घाँस चाहिँ बाक्लो बनाउनु होला है। यसलाई चाहिँ टक्क लगाएर छोपिदिउँ न, छोप्यो भने चाहिँ छिटो पाक्छ नि त। ल टक्क लगाएर अब चाहिँ अब एकैछिनमा पाकिहाल्छ। अब यहाँ गटङटङ आगो लगाइदिएपछि एकैछिनमा पाक्छ। दाउरा चाहिँ दाना पकाउँदा साह्रै धेरै जाने हो गाउँमा पनि।
कति धेरै जान्छ नि हरियो घाँस पकाउँदा, त्यस्तै हाम्रो पनि धेरै जान्छ हौ दाना। टक्क लगाएर यहाँ चाहिँ अनि दाना पाक्दैछ है साथीहरू है। यत्रो भाँडामा दाना 40-45 वटालाई दाना पकाउने भाँडा यही हो। अनि यो डोको भत्किसक्यो, डोको पनि ल्याउने बेला भइसक्यो साथीहरू है। डोकोले चाहिँ कति पनि थाम्दैन क्या, किनभने चाहिँ धेरै थामेको 3-4 महिना मात्रै थाम्छ, त्योभन्दा धेरै थाम्दै थाम्दैन। 2 महिना धेरै पनि होइन, किनभने अब बर्खामा त झन् थाम्दै थाम्दैन। अनि यहाँ टक्क लगाएर मैले पानी अघि थापिसकेँ दानाको लागि। दिन हेर्नुहोस् न यस्तो राम्रो छ, घाम लागेर है, आकाश खुल्ला छ है। ए हेर्नुहोस् वरिपरि यतापट्टि सबै फर्मै फर्म छ भने यतापट्टि पनि फर्म छ, अनि यता माथिपट्टि सबै फर्म छ। यता उयो एउटा फर्म, अनि त्यसपछि अलिक उता फर्म छ, त्यहाँबाट उता चाहिँ फर्म छैन साथीहरू। त्यहाँबाट उता चाहिँ दिँदैन, किनभने ठुल्ठुलो घरहरू नजिक नजिक छ नि त यता माथितिर, त्यही भएर त्यता चाहिँ सुँगुर पाल्न दिँदैन भने यता माथि चाहिँ छ, यता माथि छ। अनि त्यहाँबाट यता पर छ, यता पर सबै लाइन छ, परसम्म छ, परसम्मै छ, पर धारासम्मै छ यताको फर्म चाहिँ। यता चाहिँ अब घरहरू बनेको छैन, ठुल्ठुलो घरहरू होइन, अनि प्लटिङहरू पनि बनेको छैन, त्यही भएर। अनि टक्क लगाएर सुँगुरहरूको खोर चाहिँ यता चाहिँ सोरेको छैन, तल सोर्दै आइरहेछ मेरो भाइ है आज चाहिँ। अनि यो यहाँको सुँगुरहरू चाहिँ हामीले सार्यौँ साथीहरू हिजो, किनभने लास्टै हिलो बनाउने के होइन, अनि डुर पनि भत्किएको छ, त्यही भएर चाहिँ हामीले चाहिँ यता तल सारेको छौँ त्यो सुँगुरहरूलाई चाहिँ है। अहिले म देखाउँछु। यहाँ टक्क लगाएर माउपाठाहरू सुतिरहेको छ होइन र। अनि टक्क लगाएर मेरो भाइले चाहिँ खोर सफा गर्दैछ।
फोन फुट्ला है, फोन फुट्ला हतार आउला।
पछि दिन्छु है। अनि यता चाहिँ खोर सफा मेरो भाइले गरिसकेछ टक्क लगाएर। जहिले हप्तामा एकचोटि चाहिँ खोर सफा गर्छ, अनि जानिसक्यो कसरी खोर सफा गर्नुपर्छ भनेर टक्क लगाएर मजाले गर्छ साथीहरू खोर चाहिँ है। गुगु टिपेर डुर सफा गर्ने। यहाँ छ भाइ, भिडियो बनाउनु मान्दैन, के गर्नु र हौ, गाह्रो छ मलाई। अहिले खोर सफा गरेर गएको होला, अहिले यहाँ आची गरिदिइसकेको छ, के भन्नु र। सुँगुरहरूले त कुन बेला आची गर्छ, कति बेला गर्छ पत्तै नहुने क्या साथीहरू। अहिले गरेर गयो मेरो भाइ, तर यहीँ आची गरिदिइसकेको छ। आलु ले ले, कद्दु ले ले, टमाटर ले ले। टक्क लगाएर यो सुँगुर त यत्रो थियो हौ, यत्रो थियो, तर यत्रो ठुलो हुन्छ भनेर मैले त सोचेको पनि थिइनँ साथीहरू। यो त सुँगुर त सानो भएर अर्कैलाई दिइहाल्नु पर्ला भनेको, तर अहिले आएर यति ठुलो हुन्छ भनेर त एक मनले पनि सोचेको थिइनँ। एक मनले पनि भन्दा पनि सोचेको चाहिँ अलिकति चाहिँ मैले चाहिँ थिएँ, बुढाले चाहिँ थिएन, बुढाले त थिएन र दिइहाल्नु आँटेको थियो उसको दाजुलाई भालेको सट्टा, बिरको सट्टा, बिर लाएको के, बिर लाएको 1000 रुपियाँ हो नि त हाम्रोतिर। एकचोटि बिर लाएको 1000 रुपियाँ हो है साथीहरू। हाम्रोतिर चाहिँ बिरको चाहिँ सस्तो छ साथीहरू, फेरि गाउँतिर चाहिँ त्यही बिर लाएको चाहिँ महँगो हौ, एउटै पाठा दिइहाल्नु पर्ने। हाम्रोतिर चाहिँ बिर लाएको चाहिँ अलिक सस्तो, एउटा बिर लाए 1000 रुपियाँ मात्रै दिनुपर्ने भनेपछि गाउँतिर चाहिँ जे होस् पाठाहरू 4000 4500सम्म जान्छ भने 4000 3000 जस्तो नै रहेको छ। तर अब गाउँतिर हुनु भनेको त टाढो टाढोबाट ल्याउनुपर्छ है, महँगो त हुनु पर्यो नि होइन साथीहरू। अनि हाम्रो भनेको अब फर्म फर्ममै हुन्छ, नजिकै हो है। अनि गाउँतिर चाहिँ त्यतिको ठिकै हो एउटा पाठा दिनु भनेको। हाम्रोतिर चाहिँ 1000 रुपियाँ मात्रै है, बिर लाएको चाहिँ मात्रै 1000 रुपियाँ है। अनि यो मेरो टक्क लाएर 5वटाले कति साट्ला यसपालि है, टक्क लाएर 5वटाले हामीले चाहिँ 2.5 लाख हेरेको छौँ। अब कति साट्छ थाहा छैन साथीहरू। 5वटा अनि 6-7वटा तपाईँको मजाले हामीले सुँगुर मजाले अरू जब गरेर, अरू ठाउँ जब गरेर 10वटा मात्रै लायो भने पनि वर्षमा 10वटाले 5 लाख त मजाले आयो। मात्रै 5वटा सुँगुर, ए 10वटा सुँगुरले 5 लाख त मजाले आयो। त्यस्तो हुन्छ क्या साथीहरू। अनि त्यही छ है। अब चाहिँ हाम्रो चाहिँ के भन्छ, दसैँ लाग्यो, अब चाहिँ दाना कम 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 आउनु थाल्छ। अनि दसैँको बेला त फलफुल र पिठोहरू मात्र दिएर पाल्नु पर्ला जस्तो छ साथीहरू। हाम्रो चाहिँ दसैँको टाइम, तिहारको टाइम है एकदमै सर्टेज हुन्छ दाना चाहिँ।
है। अनि दसैँ तिहारको बेलामा चाहिँ अलिअलि किन्नुपर्छ, किन्नेले किन्छन्, नकिन्नेले त्यही फलफुलहरूसँग अलिअलि मिसाएर दिन्छ, त्यस्तो गर्छन् क्या। अनि हाम्रो पनि अब चाहिँ अलिअलि पिठोहरू चाहिँ ल्याउनु पर्ला जस्तो छ। अब दाना हेरेर कति आउँछ। आजदेखि अब डम्पिङको दाना 5 बोरा जस्तो छान्दै भन्नु पर्ला, अनि 2 बोरा चाहिँ स्टोक राख्नु पर्ला भनेर सोचेका चाहिँ छौँ। तर डम्पिङको पनि भरै हुँदैन, कुन बेला छुट्टी हुन्छ। अनि दानाको चाहिँ दसैँ तिहारमा चाहिँ अलिक धेरै सर्टेज हुन्छ। यहाँ चाहिँ मेरो भाइको सुँगुरहरू चाहिँ रहरै लाग्छ, हेर्नुहोस् न साथीहरू। मेरो भाइको सुँगुरहरू चाहिँ भाइ जस्तै राम्रो मोटो, भाइ पनि मोटो मोटो छ, सुँगुरहरू पनि मोटो मोटो। मेरो भाइलाई सुँगुर फापेको देख्दा म छक्क परेँ। फर्स्ट टाइम लगाइदिएको, फर्स्ट टाइम लगाएको उसले सुँगुर एकदमै राम्रो क्या, रहरै लाग्दै। हेर्नुहोस् त, यो सुँगुर हेरेर मलाई अझै मेरो फार्ममा अझै लाउँ लाउँ लाग्छ क्या, मैले मेरो भाइको सुँगुर यति राम्रो राम्रो भएको देख्दा क्या। तर त्यही हो साथीहरू, अब लाउनुलाई फेरि खोर छैन नि त, खोर खाली छैन। अनि अब चाहिँ नलगाउने, बाहिरबाट नकिन्ने पाठाहरू, यही पाठाहरूलाई हुर्काएर ठुल्ठुलो बनाउने विचार गरेका छौँ है साथीहरू। अब त्यस्तै हो। अनि अब मेरो बुढा पनि दाना लिएर आइपुग्नु भएको छ, अब चाहिँ दाना लिन जाऊँ। यहाँ पनि खोर सफा गरिसकेको छ भर्खरै गरेर, ऊ माथि गरिरहेको छ मेरो भाइले चाहिँ, भिडियो नबनाउनु उसलाई लाज लाग्छ अरे है। यो सुँगुरहरू पनि बुढो भइसक्यो, बुढो सुँगुरहरू भइसक्यो। टक्क लगाएर दाना पाक्दैछ साथीहरू। मेरो बुढाले भर्खर लिएर आउनुभएको दाना चाहिँ यहाँ हो। कस्तो घामले टल्किएछ, यति लिएर आउनुहुन्छ होइन। अनि तल यस्तो भुल्डुङको 6 भुल्डुङ चाहिँ लानु भएको छ। अब कति भुल्डुङ आएको छ अहिले लिन जानु पर्ला है साथीहरू।